फ्याजलो फ्याफुल्ला तम्मै र राइट now तमुपे ल्हुसंघ नेपालको केन्द्रीय कार्यालय यो कोइबुदीको परिसरमा हाम्रो सप्री ल्होसारको भव्य सभ्य कार्यक्रम सञ्चालन हुँदैछ। यो ल्होसारको अवसरमा सबैजना हाम्रो यो तम्मै जगोचुर खाखु तैरेबी ल्होसार मादि जेमु के हुँदैछ अब म यहाँ देखाउन जाँदैछौँ। Welcome. यस्तो छ अहिलेको यहाँको चहल पहल। नानी ह्याप्पी ल्होसार, ओङ्लो राजा ह्याप्पी ल्होसार, सबै मुवा ल ल स्वागत छ। ओङ्लो राजा सबै मुवा ह्याप्पी ल्होसार छ है।
हजुर सब राजा हजुर धन्यवाद।
ले आसिमाला म ल्होसारमा यो तमुपे ल्हुसंघको यो प्राङ्गणमा भेला हुँदै गर्दाखेरि आजको यो पुस 15 मा कस्तो महसुस भइरहेको छ?
एकदमै
बताइदिनुहोस् न केही कुरा।
वर्षमा एकचोटि आएको जो ल्होसारलाई चाहिँ सबै आफ्नो कामको व्यस्तले भयो भने हामी चाहिँ सबै परिवारहरू एकजुट पेलुवादी मोहनवादी सबै भेटघाट भएर राम्रोसँग मनाउने चाहिँ एउटा प्रयासले आज त झन् पछिल्लो वर्षभन्दा धेरै भिड पो देखियो त।
हो, आज एकदम भव्य र सभ्य
हो, यसरी हरेक वर्ष त्यसरी मनाउनु पाइयोस् है।
यो खल पर्दिमु लल पर्दिमु औ
लल पर्दिमु यहीँ लल पर्दिमु।
धन्यवाद
धन्यवाद।
यस्तो खालको लोकोर लोवर्गको यो चित्र यहाँ राख्नुभएको रहेछ, धेरै राम्रो गर्नुभएको रहेछ। एकदम भव्य सभ्य कार्यक्रम चलिरहेको छ। यो कोइबोदीको भित्र यहाँ यो तम्मै प्राणीमै खाखु तैरी यहाँ आफ्नो संस्कार संस्कृति विधि गर्दै हुनुहुन्छ गतिविधिहरू।
हाम्रो केन्द्रीय युवा समिति कलाकार भाइ बहिनीलाई म मञ्चमा आमन्त्रण।
आमा नमस्कार। अस्ति भेट भएको थियो नि होइन? ह्याप्पी ल्होसार है हजुर है। ल आमामै प्राणीमै ल्होसारै आसी मालम हो चमे दान दानलाई ले सेउमो छाब के लैमु क्योमे यो तम्मै लागेरी है दिदी। धेरै धेरै सेल्युट छ हजुरहरूलाई। यो चाहिँ ओ मिथेबा ल है ल आसी मालम हो ल्होसार ल। यो चाहिँ हालसालै हाम्रो तमुपे ल्हुसंघको परिसरमा अवस्थित यो हाम्रो हिउँदो कैदु राखेर बत्ती बाल्ने ठाउँ बनाउनु भएको छ। यहाँ आफ्नो पितृको नाममा बत्ती बालेर र यहाँ हाम्रो पछि ओ मिथेबा ल ल हाम्रो क्लेप्रे गुरुज्यू हुनुहुन्छ सबैजना चिरपरिचित सांस्कृतिक धार्मिक गुरुहरूबाट रुबा लगाई यो तान तमुमेलाई आसीमाला पिसिमु ममे पैसा चोसेमु ल छानीले चोद हौ। जय पेलुसङ, जय पेलुसङ। र पच्यु क्लेप्रे र लमबाट यहाँ हाम्रो तमुमेलाई आसीमाला सहित रुबा लगाई आजको ल्होसार कार्यक्रमलाई भव्य र सभ्य रूपमा सञ्चालन सुचारू गर्दै हुनुहुन्छ। यो एकदमै ऐतिहासिक छ आजको दिन।
प्रमुख अतिथिको पनि केही समयपछि उपस्थित हुने भन्ने चाहिँ खबर पाएको हुनाले अब हामी छिटै नै हाम्रो औपचारिक कार्यक्रम हाम्रो धेरै लामो हुने छैन, भाषणहरू धेरै हुने छैन, मन्त्र धेरै हुने छैन, थोरै मात्रै हाम्रो मन्त्र हुनेछ।
के छ यहाँ?
त्यसपछि तमु पेलु सङ्घ केन्द्रीय युवा समितिबाट भन्दै म लाभे मुनाल बोलको गीतमा आफ्नो नृत्य प्रस्तुत गर्नको लागि तमु पेलु सङ्घ युवा समितिका कलाकार भाइ बहिनीलाई म
पजु गुरु छाजलो फ्याफुला लोसारै आसेमाला म हजुरको शुभ नाम सहित आजको लोसारको बारेमा के के गर्नुभयो बताइदिनुस् न हजुर।
अब आज अब यो मेरो नाम चाहिँ पच्चु ठोबो झागली तमु
यहाँ आमन्त्रण गर्न चाहन्छु।
हजुर।
है। अब अहिले हामी चाहिँ अब भित्र पच्चुले छोपो गर्यो, अनि चाहिँ खेब्रीले चाहिँ थासो त्यहीँ गर्यो, अनि चाहिँ पुनपुन लामाले पनि चाहिँ स्वास्थ्य शान्ति त्यहीँ गर्यो के अरे। र चाहिँ अहिले रूप अथवा उता चाहिँ नाचगान चल्दैछ, यहाँ रूपहरू लगाउँदैछ। यहाँ फेरि हामी के अरे अलि यो नराम्रो लोहहरूलाई यो जन्तर मन्तरको लागि चाहिँ हामी चाहिँ खटिराखेको छु।
गरदशा काट्ने काम गर्दै हुनुहुन्छ।
हजुर हजुर त्यो गर्दैछु। छायागेरो छता दु, नायागेरो नाता दु, हेगेरो हेता दु, कुएगेरो पोतो दु, मिला छैती दु खानु, सेला सैतिल खानु, नला हितिल खानु, रङली साल खानु, पन्जाले रोल खानु, ढल्काजी साल खानु, मृजी निछाल खानु, प्युजी कुछेल खानु, पद्रु पछेल खानु, मधुरु मछेल खानु, आप्छ्याङ क्योरो झछ्याङ प्योल खानु, झछ्याङ क्योरो कोइछ्या प्योल खानु, प्रप्रा पल खानु, कुकु फें खानु, पल्क्याम पल्ती दु छाइम छान नला हितिल खानु, रङली साल थोरो होन खानु, चिरले खोजे फेरि लागि निकी खानु, फाने प्याचोल खानु, माने पोचोल खानु, आम्ने जरि नि मेके ढोने साइन नदी नाचोल खानु, छाग्याम छत दु पया झ्यातो तो दु nguरा दु सेन्दो रादु झ्यादो मुदु कुन्दु छरु सिदु स्यान्दु सेउखरु खानु लोरिन जर्नु हुन्छ क्रोजे सिते दु सिए सते दु सजै सदो थेल खानु मुदु लादु सेङ्गी सार दो रोदे टसो पारल खानु पसो के त ल आसिमाला धन्यवाद। छ्याउ जिबले बेले छ्याउ छ्याउ तदु हजुर।
स्याउमु पच्यु गुरु स्याउमु।
त्यसै गरी तमु पेलु सङ्घका वरिष्ठ उपाध्यक्ष एकजङ भ्ले तमुज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध पदाधिकारीज्यूहरूलाई यथास्थानमा आफ्नो जिम्मेवारी अनुसारको काममा।
फानी तैको फानी
त्यसै गरी म हाम्रो तमु पेलु सङ्घका संस्थापक यार्जङ क्रोम्छे तमुज्यूलाई पनि म आसनको लागि म अनुरोध गर्न चाहन्छु। संस्थापक सदस्य भाबर पाल्दे तमुज्यूलाई पनि म आसनको लागि म अनुरोध गर्न चाहन्छु। तमु पेलु सङ्घ युकेका द्वितीय उपाध्यक्ष अमर धोजे, युकेका आमा समूहका उपाध्यक्ष मिना लेगेजीलाई पनि म आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। तमु पेलु सङ्घ दुबईका अध्यक्ष खेम फौजीज्यूलाई पनि म आसनको लागि म अनुरोध गर्न चाहन्छु। तमु पेलु सङ्घ कतारका संस्थापक अध्यक्ष सल्लाहकार संयोजक युद्धजङ फौजी तमुज्यूलाई पनि म आसनको लागि म अनुरोध गर्न चाहन्छु। युद्धजङ फौजी तमु। तमु पेलु सङ्घ काशी जिल्ला महिला समितिका निवर्तमान अध्यक्ष तथा सल्लाहकार संयोजक अनिता योज तमुज्यूलाई पनि म आसनको लागि म अनुरोध गर्न चाहन्छु। तमु पेलु सङ्घ जिल्ला महिला समितिका अध्यक्ष तिलमाया प्ले तमुज्यूलाई पनि म आसनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म तमु पेलु सङ्घ युवा समितिका काशीका अध्यक्ष रेशमा रिला तमुज्यूलाई पनि म आसनको लागि म अनुरोध गर्न चाहन्छु। रेशमा।
रेशमा रिला।
तमु साहित्यिक मञ्चका अध्यक्ष तेजबहादुर छाकी तमुज्यूलाई पनि म आसनको लागि म अनुरोध गर्न चाहन्छु।
ह्याप्पी लोसार, ह्याप्पी लोसार नानी, स्याबास।
रेडियो गोर्खालीका स्टेसन म्यानेजर खिमा गुरुङज्यूलाई पनि म आसनको लागि म अनुरोध गर्न चाहन्छु। कोही हाम्रो प्रतिनिधिहरू हामी विभिन्न सङ्घ संस्थालाई पनि आमन्त्रण गरेको छौँ। बौद्धहरूको सदरको अध्यक्षज्यू आउनु भएको छ भने आसनको लागि अनुरोध गर्न चाहन्छु। तमु प्राज्ञिक मञ्च, तमु हिलो सन्तति गुरुङ राष्ट्रिय परिषद, जीफाकका अध्यक्ष आउनु भएको छ भने उहाँको प्रतिनिधि आउनु भएको छ भने म चाहिँ कृपया अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु आसन गर्नको लागि।
यसो उता जान्छु ल नानी, thank you.
निवर्तमान अध्यक्ष गुन्ज भट्टी तमुज्यू आउनु भएको अहिले मैले देखेको थिएँ, अहिले कता हुनुहुन्छ, उहाँ आसनलाई अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु।
ह्याप्पी लोसार भाइ।
पोखराको क्याम्पप्रति
खाना टिलै खाना यालै
म
बदाम।
आफ्नो मन्तव्यबाट स्वागत मन्तव्य दिइदिनको लागि हाम्रो तमु पेलु सङ्घका वरिष्ठ उपाध्यक्ष चेतन घिमिरेज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
सरी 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 घ्लेप्रे गुरु।
लोसर कार्यक्रममा हामी तमुहरूले वर्षौँदेखि यसरी नै मनाउँदै आइरहेको सरकारबाट पाउने अनुदान हाम्रा संस्कृतिको चाहिँ संरक्षणको लागि
ह्याप्पी लोसार दाइ, happy Losar, welcome welcome. Happy Losar भाइ, ह्याप्पी लोसार।
यो चाहिँ रकम माग्दाखेरि अहिलेसम्म चाहिँ हामीले चाहिँ यो जुन रकमहरू त्यति साह्रो हामीले पाएको छैन। धेरै गुरुङहरू मन्त्री भइसक्यो, धेरै गुरुङहरू सांसद भइसक्यो, तर चाहिँ उहाँहरूले चाहिँ हामीले भोट हालेर चाहिँ उहाँहरूले हामीले ठाउँमा पुर्याएको छ, तर चाहिँ साह्रो चाहिँ योजनाहरू चाहिँ पारेको छैन।
जय राजा, जय राजा, ल ह्याप्पी लोसार है। ल कङ्ग्रेचुलेसन, यहाँ सम्मान गर्नुभयो रहेछ, कङ्ग्रेचुलेसन।
त्यसै गर्दाखेरि हामीले अबदेखि हामीले पनि यो कुराहरू बुझ्नुपर्छ कि जसले हामीले भोट हालेर जुन हाम्रो भोटले चाहिँ मन्त्री हुन्छन्, सांसद हुन्छन्, तर चाहिँ तिनीहरूले नै यो संस्थामा चाहिँ हामीलाई चाहिँ हामीले मागेको रकमहरू चाहिँ उनीहरूले चाहिँ नदिँदाखेरि हामीलाई धेरै अलिकति केही न केही हाम्रो मनमा केही न केही हामीलाई चाहिँ केही महसुस भएको छ। त्यसले गर्दा चाहिँ आगामी दिनमा हामीले हाम्रो माननीयज्यूहरूलाई, हाम्रो मन्त्रीज्यूहरूलाई हामीले चाहिँ पक्कै पनि चाहिँ दबाब दिनुपर्ने आवश्यक देखिन्छ।
अनि त्यो नदिने मान्छेलाई प्रमुख अतिथि बनाएको छ यहाँ,
त्यसले गर्दाखेरि यसलाई के अरे चाहिँ अब हामी
हो।
होइन त?
तमुहरू चाहिँ के अरे चाहिँ सबै एकजुट भएर हामी
अनि हाम्रो तमुमा प्रमुख अतिथि
टिभीबाट
पेल्लुवादीहरू एकजुट भएर हामी चाहिँ मिलेर अगाडि बढ्नुपर्छ।
यहाँ त को मन्दिर
किनभने मिल्नु भनेको एकदमै राम्रो हो। त्यसले गर्दाखेरि हामी यो लोसारको चाहिँ शुभकामनासँगै मैले चाहिँ के भन्न चाहन्छु भने यहाँहरूलाई यो चाहिँ हामी सम्पूर्ण तमुहरू चाहिँ एकमत भएर फुलको माला उने जस्तो चाहिँ मुनेर हामी तमुहरू एकता हुनुपर्छ, हामी पेल्लुवादीहरू एकता हुनुपर्छ, हामी मजबुत हुनुपर्छ। हामी एकता भए पनि हाम्रो बल मजबुत हुन्छ, हाम्रो आवाजहरू राज्यले सुनिन्छ, हाम्रो आवाजहरू ती हामीले चुनेर पठाएको सांसदहरू, मन्त्रीहरूले चाहिँ जुन निर्वाचित प्रतिनिधिहरू, जनप्रतिनिधिहरूले यो कुराहरू सुनेको हुन्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला हामी पेल्लुवादीहरू एक हुनुपर्छ। किनभने अहिले नेपालको चाहिँ थुप्रै जिल्लाहरूमा चाहिँ कोइम्बो बनिसकेको छ, थुप्रै जिल्ला थुप्रै गाउँहरूमा कोइम्बो बनिसकेको छ। तमु पेलु सङ्घको मुख्य उद्देश्य भनेको हामीले चाहिँ गाउँ गाउँमा, गुरुङ गाउँ गाउँमा कोइम्बो निर्माण गर्ने, हरेक जिल्लामा कोइम्बो निर्माण गर्ने जुन अभियान हामीले लिएको छ र त्यो अभियानहरू अहिले चाहिँ धेरै सक्सेस भएको छ, धेरै ठाउँमा चाहिँ कोइम्बो निर्माण भइसकेको छ। अब हामी केही समयपछि हामी यो चाहिँ तमु पेलु सङ्घले जुन निर्माण गरिरहेको जुन ठाउँ ठाउँमा कोइम्बो निर्माण गरेको जुन कोइम्बोलाई चाहिँ समावेश गरेर चाहिँ अब छिटै नै नेपाल सरकारको चाहिँ जुन अहिले हाम्रो यो जुन पेलु सङ्घ, हाम्रो चाहिँ यो गुम्बो के कोइम्बो पनि हामी चाहिँ गुम्बो विकास समितिमा चाहिँ हाम्रो चाहिँ यो कोइम्बो दर्ता भएको छ। तर हामी छिटै नै अहिले चाहिँ हाम्रो चाहिँ 50-60 वटा भन्दा बढी चाहिँ कोइम्बोहरू नेपालमा निर्माण भइसकेको छ भने अब हामी छिटै हाम्रो प्रयास कोइम्बो निर्माण समिति, कोइम्बो विकास समिति हामी चाहिँ नेपाल सरकारसँग माग गर्दै छिटै नै हामी चाहिँ यसको लागि चाहिँ हामी फेरि अनुदान चाहिँ तपाईँहरूलाई चाहिँ यो ठाउँको चाहिँ हामी जानकारी पनि गरेको छु र आश्वासन दिन चाहन्छु।
हो नि त है। अब 50-60 वटा देखाएपछि त हाम्रो हुनु पर्यो नि।
त्यसैले गर्दाखेरि हामी सम्पूर्ण गुरुङहरू, हामी तमुहरू चाहिँ एक भएर हाम्रो चाहिँ हक अधिकारको लागि हामी चाहिँ लड्नुपर्छ। हामी सबै चाहिँ हाम्रो चाहिँ देश विदेशमा रहेको हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूसँग, आमा बाबाहरूसँग चाहिँ चन्दै मात्रै मागेर यो संस्था चल्दैन। अहिलेसम्म हामीले चाहिँ हाम्रो चाहिँ आदरणीय चन्दादाताहरूले चाहिँ दानवीरहरूले चाहिँ भाइ के अरे चाहिँ उहाँले चाहिँ उहाँको चाहिँ सहयोगमा धानिरहेको जो चाहिँ संस्थाहरू अब यहाँ चाहिँ भन्यो भने एउटा सानो चाहिँ मन्दिर निर्माण गर्दाखेरि राज्यको थुप्रै पैसा चाहिँ त्यो मन्दिरमा जान्छ भने हाम्रो गुरुङहरूको यति ठुलो संस्थाहरूमा, यति ठुलो वैभवहरू, यति ठुलो चाहिँ संरचनाहरूमा चाहिँ नेपाल सरकारको चाहिँ त्यति ठुलो चाहिँ योजनाहरू चाहिँ प्राप्त हुँदैन। त्यसले गर्दाखेरि हामीले आउने दिनहरूमा यस कुरोमा पनि हामीले विचार गर्नुपर्छ। गर्दाखेरि हामी अब यो चाहिँ ल्होसारले पक्कै पनि सम्पूर्ण तमुहरूलाई एकबद्ध हुँदै आउने दिन अब आगामी दिनमा पनि फेरि पनि हामी चाहिँ यसरी नै एकबद्ध भएर सम्पूर्ण तमुहरू एकजुट भएर हाम्रो यो राष्ट्रिय चाड यो तमु ल्होसार। फेरि एउटा कुरा हामी अरू हरेक वर्षको चाहिँ यो पुस 15 आएपछि अरू बेला चाहिँ तमु ल्होसार भनेर चाहिँ भनिन्छ भने यो ल्होसार आउने बेला फेरि ल्होसार र ल्होसार भनेर फेरि हामी तमु बिच नै फेरि यो खालको चाहिँ विभेदहरू चाहिँ मतभिन्न हुन्छ। नेपाल सरकारको क्यालेन्डर बोर्डमा नेपाल सरकारको मन्त्री परिषदले चाहिँ ल्होसार भनेर चाहिँ किटान गरेर दिएको ल्होसारलाई फेरि ल्होछार भनेर हाम्रै चाहिँ केही तमुहरूले चाहिँ विवाद गरिरहेको छ। त्यसले गर्दाखेरि यो चाहिँ नेपाल सरकारले जसरी किटान गरेर ल्होसार भनेर चाहिँ मन्त्री परिषदको क्याबिनेटबाट चाहिँ पास भएको छ, ल्होसार नै हुनुपर्छ भने हाम्रो माग पनि त्यही हो। त्यसले गर्दाखेरि यसमा कुनै पनि विवाद र कुनै पनि चाहिँ हामी चाहिँ दुविधा हुनु भन्ने आवश्यक छैन। त्यसले गर्दाखेरि समयलाई पनि साथी राख्दै जति पनि धेरै कुराहरू पछि फेरि हाम्रो चाहिँ यहाँ वक्ताहरू पनि हुनुहुन्छ। मैले चाहिँ एउटा चाहिँ सानो मन्तव्य, यो त शुभकामनाको मन्तव्य हुँदाखेरि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आमा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण चाहिँ पेलु बाजेहरू, सम्पूर्ण गुरुङ दाजुभाइहरू, सम्पूर्ण समाजबाट आउनुभएको चाहिँ हाम्रो आदरणीय समाजबाट आउनुभएको चाहिँ सम्पूर्ण तमुसे दिदीबहिनीहरूलाई सबैलाई फेरि पुनः एकपल्ट चाहिँ सप्र्ही ल्होसारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिँदै मैले चाहिँ आफ्नो जुन स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। नमस्ते, जय पेलु सङ्घ, नमस्ते, धन्यवाद।
वाह वाह।
साथीहरू सबै हाम्रा बाबा आमाहरू, हाम्रा बाजे बज्यैहरू सबैजना हुनुहुन्छ। सबैजनाले दुई हात थापेर आशिमला ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दै मेरो आशिमला सुरु गर्न चाहन्छु। सेकिना यो तमु पेलु सँगै फिर्खा भए फाजो फोलमी च्याप्यो खागे लोप्यो नोप्यो छ्योप्यो खागे बिङ्गो से पुम्स्यो दे फोला खागे बिङ्गो नाजे खिचे क्रने फोने राणा रिनी क्रगु नेगु ठोला खागे बिङ्गो स्यारमे दोर्जे लोरमे रिजे नुरमे नवा से छोधायो धुबे छे तुला खागे बिङ्गो मोमो सारला खागे बिङ्गो चेचे सारला खागे बिङ्गो क्लेबमे ठोल खागे रिबमे ठोल खागे कोप्योला खागे स्योप्योला खागे बिङ्गो जोबरे खागे खादा खाजला खागे बिङ्गो जोबरे खागे नतला खाजे न्योये तमो दाल राये खागे फेदल खागे जोबरी मिमी क्योरो न्योये तम। हे राजो बाये मेमे खेडो न्युल खागे बिङ्गो सबा ठाडी पौवे क्लेदला खागे बिङ्गो चामे गेसारै लिदे पैदे सेवा क्लेदला खागे से से थोबे छामे मितोबे छामे नमा सोलो खोलो खादा खाजला खागे बिङ्गो लैब्यो सोरमे क्रोजला खागे मिते सोरमे क्रोजला खागे मैतम क्योदला खा वालम तारा छेगे बिङ्गो छेगो मागो विडो थोबे छेदुला खागे बिङ्गो से नादमे कातला खागे फुजमे रुदला खागे मुर्बे सादो सारला खागे सर्वे सिमतो योरला खाजे चोम सारल खाजे मि मुनै आमरोन थाजे आमरोन आसिगे आमगे प्लागे किगे थेगे रोगे बिस्सा पूर्णमा यो आसिमल यहीँ अन्त्य गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
ह्याप्पी लोसार मामा।
सारा चाहिँ अहिले रूपबहादुर गरब्जज्यू र हाम्रो निवर्तमान महिला समितिका अध्यक्षज्यूलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु र हाम्रो वर्तमान अध्यक्षज्यूलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु। गण्डकी प्रदेशको अध्यक्षज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। यो चाहिँ हामीले यो सम्मानले पुग्दैन उहाँहरूलाई। यो सम्मान दिइरहँदाखेरिमा करिब 2 मिनटसम्म तपाईँहरूले ताली बजाइदिनको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु।
सबैजना तमु पेलु सङ्घ तमुपे तुला तालु तालाई चाहिँ सम्मान गरेर आउनुभएको है सबैजना।
यो सम्मान दिइरहँदा यो सबै अहिलेसम्म अहिले यो धेरै कामहरू उहाँहरूले गर्नुभएको छ।
ओ मल्ल दाजु
मूल गेटदेखि लिएर खेगी भवन हरेक ठाउँमा हामीलाई सहयोग गर्ने जुन समूह
व्यस्त हुनुहुन्छ है। ह्याप्पी लोसार है राजु, ह्याप्पी लोसार, ह्याप्पी लोसार।
तमु पेलु सङ्घ जिल्ला कार्य समितिका हाम्रो अध्यक्ष निम पछ्युको बाबा आमाले जुन बाबा उत्तरबहादुर तमु र आमा मैन कुमारी तमुले रु 15 गाउँपालिका वार्ड नम्बर 7 धम्पुस मुलाबारी घ्याप्री चिबा स्वर्गीय टेकबहादुर टु घ्याप्री तमुको छोरीहरूले बाबा स्वर्गीय टेकबहादुर टु घ्याप्री तमु र आमा पुण्य स्मृतिमा रु 4 लाखको लागतमा फलिना भुइँको दक्षिणपट्टिको काठको बुट्टेदार ढोका र छानासहित 4वटा बुट्टेदार खम्बाहरू राखिदिनु भएकोले उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेकोले
सरी,
स्वर्गीय टेकबहादुर टु घ्याप्री तमुको छोरीहरू घान्द्रुक निवासी हरिमय टु घ्याप्री, हुम्दी डाँडा नर्दी खोला निवासी रामकुमारी टु घ्याप्री देख्नु भएको छ। अहिले चाहिँ हाम्रो बुट्टे पहिला त्यहाँ हाम्रो सटर थियो, अहिले हामीले बुट्टे चाहिँ ढोका लगाएको छौँ र त्यो बनाउने काममा उहाँहरूले हामीलाई सहयोग गर्नुभयो रु 4 लाख बराबरको र जुन चाहिँ खम्बा पिलर जुन छ उहाँहरूले नै सहयोग गर्नुभएको, उहाँहरूलाई सम्मानको लागि ताली बजाइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
ह्याप्पी लोसार साहब, welcome to पेलु सङ्घ। धन्यवाद मिथेवा मिथेप सोमे, धेरै धेरै धन्यवाद छ हजुरलाई र बधाई छ।
र 2,05,555को लागतमा फलिना भुइँको अगाडिको बाटो चक्ल्याउने, त्यहाँ साँगुरो थियो, एउटा गाडी आएपछि अर्को गाडी कुर्न पर्ने थियो, त्यो बाटो चक्ल्याएर अनि फुलबारीको निर्माण जुन चाहिँ अहिले हामीले फुल रोपेका छौँ निर्माण गरिदिनु भएकोले निवासी स्वर्गीय मनबहादुर लेगे तमुको छोरा मेजर खुसीमान लेगे विशेष धन्यवाद टक्राउन चाहन्छु र ताली बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
जय थिम्जे, जय थिम्जे, जय थिम्जे।
यो भाइ
बाजे सेउमी बाजे, ले सोभिदेऊ बाजे।
हजुर, thank you.
आज किताबहरू लेखिनुपर्छ।
दाजुभाइ भेट्यो भन्नु, दाजुभाइसँग भेट भयो रहेछ तपाईँको, होइन?
welcome हो र। ल ल ल। आजको एकदमै ऐतिहासिक भव्य सभ्य यो कार्यक्रमको एकदमै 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 रमाइलो दृश्यहरू क्याप्चर गर्न पाउँदो।
दाइ ल बधाई छ तपाईँलाई।
दाइ भन्ने चिन्ने मान्छेसँग बोल्नुपर्छ।
जा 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 जा।
अब हाम्रो तेजबहादुर दोर्जे तमुलाई सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। जुन चाहिँ आर्थिक सेवा उहाँले निर्माण गरिदिनु भएको तत्कालको अवस्थामा हामीले सम्मान गर्न सकेनौँ। आज मौका परेको हुनाले हामीले सम्मान दिँदैछौँ। म ताली बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यो समयमा 1,11,000 रुपियाँको लागतमा उहाँले निर्माण गर्नुभएको हो। अब यो पछि अब कास्की जिल्ला पोखरा अर्मालकोट हाल भण्डारी सहर लामाचौर निवासी तमु पेलु सङ्घ कास्की जिल्ला तमु पेलु सङ्घ केन्द्रीय महिला समितिको सल्लाहकार लक्ष्मी लेगे तमुले आफ्नो श्रीमान स्वर्गीय
गोप्रो नल्याएर पे मास्या छ्या मामु छ्या मास्या लु मामु लु मास्या न मी मामु, यही हो हाम्रो मन्त्र, अस्तित्व बचाउने मन्त्र। आजको चाहिँ welcome वासी, thank you so much राम्रो व्यवस्थापनको लागि है गोल राजा। नेक्स्ट इयर भव्य र सभ्य कार्यक्रम तमु पेलु सङ्घको यो ऐतिहासिक दिन। This is a day or historical. Welcome भाइहरू, welcome. Wow, Losar crowd. Oh, Raja, happy Losar है, happy Losar, happy Losar, happy Losar, शुभ लाभ।